अगाडि बढ्ने, राइट? अब ती मान्छेहरू कसका थिए त भन्दाखेरि बिलिनियर मान्छेहरू थिएन त्यहाँ, बिलिनियर डिएक्सनबाटै भएका मात्रै थिए कि पहिले चाहिँ सबै जिरोमा भएका थिए। म थोरै बिलिनियर डिएक्सन आएर गरे हो होइन, मेरो स्यालेरी 750 थियो डिएक्सन जोइन गर्दा, अल्सर पीडित। र त्यो बेलाको सेसन भनेको मेरो यस्तो थियो कि म भनेपछि सबै भाग्थे, इभन मेरो फ्यामिली मसँग रिसाउँथे, किन त पैसा पठाउन सक्दिनँ थिएँ। सिम्पल थिएँ। यो चिजहरू यस्तो हुँदो रहेछ कि होइन भने म जस्तो मान्छे त्यहाँ खुसी भएर गएको थिएँ कि केले खुसी भयो?
पैसा भयो नि त, पैसा भयो नि त भयो।
हेल्थ राम्रो भयो, पैसा भयो, चाहेको ठाउँमा घुमेको छु, हिँडेको छु, डुलेको छु, त्यो सबै यो सिस्टमले गरेको, डिएक्सनले गरेको भन्छौँ हामीले। डिएक्सन यस्तै सिस्टम, यस्तै प्रोडक्ट यदि अरूतिर पनि भयो भने त्यसले पनि त गर्छ नि। सिस्टम र प्रोडक्ट डिएक्सनको भनेको चाहिँ संसारकै युनिक सिस्टम र युनिक प्रोडक्ट भएको छ र युनिक प्लान छ डिएक्सनको। त्यो प्लान भनेको ह्याप्पिनेस प्लान, सबैलाई खुसी पार्ने प्लान होइन, र दुखीलाई उठाएर माथि लिएर आउने प्लान। त्यही कारण डाक्टर लिम सेओजिनले चाहिँ यस्तो प्लान क्रिएट गरेको कारणले गर्दाखेरि चाहिँ मिलेनियम एवार्डले सम्मान गरेका छन्। संसारको रिभोल्युसन चेन्ज गर्न सक्ने व्यक्तिलाई 100 वर्षमा एउटालाई पाउँछ, त्यो डाक्टर लिम सेओजिनले हात पारिसक्नु। यसको पावर के हो भन्ने कुराहरू हामीले अलिकति गहिरिएर हेर्नु जरुरी छ डिएक्सनको। अनि नेटवर्क कम्पनी, एमएलएम सिस्टमको कम्पनी, यत्रो ग्रोथ भएको सिस्टम, यत्रो चाहिँ मान्छेहरूले यति पैसा कमाएको छन् भनेर भन्ने त बजारमा धेरै देखिन्छ, तर डिएक्सनको जस्तो सक्सेस बनाएर देखाएको कम्पनी कुन चाहिँ देखाउनु त मलाई देखाउनु। यति धेरै मतलब यति धेरै रेन्जमा कि 5000 मान्छे एकै ठाउँमा संसारभरिको भेला भएर एउटा प्रोग्राम गरेको कुनै नेटवर्क कम्पनीले गरेको देख्नु भएको छ? तर डिएक्सनले गर्दैछ संसार। डिएक्सन आजै मात्रै भएको घटना तपाईँहरूलाई भन्दैछु म। नेपालमा सिस्टम छैन, होइन? सिस्टम छैन नेपालमा, काम गर्न गाह्रो भएको छ भनेको छ है, हामीले गएर काम गरिरहेको छौँ डिएक्सन। अब कपिलवस्तुमा गएर मिटिङ गर्दाखेरि म हैरान भएँ त्यहाँको सिस्टम क्या, बाफरे। हामी यहाँनिर नोकर गर्न कति वर्षमा आएको थियौँ होला, लगभग 22-25 वर्षमा यहाँ छिरेको छौँ होइन। त्यहाँ 18-19 वर्षको, 17 वर्षको मान्छेहरूले यङ, मतलब एकदम यङ के, जुन चाहिँ पढाइ गर्दै गर्दै अब चाहिँ के गर्नुपर्छ भन्ने बेलामा चाहिँ डिएक्सन भनेर चाहिँ जोस र जाँगरका साथ त्यहाँनिर लागेका छन्। ती मान्छे अब हामी जस्तो नोकर गर्न आउँछन् र हेर्दै जानुहोस्, कोही पनि आउँदैन। त्यस्तो सिरियस भएर त्यहाँ काम गर्दैछन्। अबको 5 वर्षभित्रमा तिनीहरू फ्रिडम भइसकेका हुन्छ, उनीहरूलाई केहीको आवश्यकतै पर्दैन, किन आउनु विदेश नोकर गर्न? उनीहरू त भिजिटमा आउँछन्, तपाईँ हामीले यहाँ ट्रेनिङ दिन आउँदो बेर छैन। अब तर हामी यहीँ भएको छौँ, यस्तो सुविधा छ, अहिले त केही नभए दुई चार पैसा छ नि त होइन, व्यापार गर्नलाई दुई चार पैसा चाहिन्छ। हो यो बेलामा, यस्तो बेलामा पनि हामी यहाँ गरेनौँ भने चाहिँ अब उनीहरू आउँछन् अनि ताली बजाएर फेरि बसिरहने, ड्युटी जानु छ, कसो गर्ने हो, ताली बजाउनु त राम्रै भन्दै थियो आएर नेपालमा भन्ने मात्रै हुन्छ होइन। सो के छ भने यो उनीहरूले चाहिँ के बुझे त भन्दा यो सिस्टमले यसरी सफल बनाउने रहेछ भनेर उनीहरू चाहिँ सिरियस भयो। हामीले पनि त्यसरी बुझ्न जरुरी छ। हामी यस्तो ठाउँमा बसेर नेटवर्क व्यवसाय गर्न गएको देखेँ क्या मैले, अनि त्यो खुसी लाग्यो। 25th anniversary त्यो मोमेन्टमा तपाईँहरू त्यहाँ हुनुहुन्थ्यो भने तपाईँहरूको सपनै बेग्लै हुन्छ त्यहाँ, एकदम लेखेर होइन। त्यसदेखि पछाडि हामी फेरि सिङ्गापुर आयौँ। सिङ्गापुर आएपछि केही चेक गरे होइन कि सिधै इमिग्रेसनमा गयो, डिएक्सनको टी सर्ट लाएको छ सबैले, एन्ट्री छाप हान्दा एन्ट्री। अरू डिएक्सनको टी सर्ट लाएको छैन, अरूतिरको मान्छेलाई चाहिँ सोधेको छ कहाँ जाने, के गर्न जाने, के छ काम, कतिवटालाई फिर्ता गरिदियो एन्ट्री नदिएर। सिङ्गापुर एकदम स्ट्रिक्ट कन्ट्री हो नि त होइन। तर अनुहारमा पनि राम्रो हेरेन है, अनुहारमा पनि राम्रो हेरेन। त्यस पछाडि फेरि हामी क्रुजमा गयौँ, 4 रात 5 दिन, 14 तलाको क्रुज है, 10,000 त बेडरुम मात्रै, सेपरेट बेडरुम, अनि एभ्रिथिङ त्यहाँ, 1000 जनाले मिटिङ गर्ने हल त्यहाँ है, स्विमिङ पुलदेखि लिएर सारा कुराहरू एकदम। अन्त बाहिर जानै नपर्ने, कहाँ जानु, बाहिर गएको हो कि भित्र बसेको थाहै नपाएको पानीमा है, पानीमा हिँडिरहेको छ, कता हिँडेको थाहा पनि छैन, उसको सुरमा हिँडिरहेको छ, हामी इन्जोय गरिरहेको है। हरेक खेल खेल्नलाई त्यहीँनिर एभाइलेबल छ है। अनि त्यस पछाडि सिङ्गापुरमा त्यो भिजिट सकेर फेरि मलेसियाबाट हुँदै अनि हामी फेरि नेपाल आयौँ। नेपाल आए पछाडि केही समय अब नेपालतिर अब उहाँ कपिलवस्तुतिर पनि गएर मैले मिटिङहरू गरेँ। त्यसै गरेर फेरि काठमाडौँमा त अब प्रायः भइ नै रहन्छ मेरो मिटिङहरू। अनि।